र सुशासनको अभियान सहित शिक्षा क्षेत्रको रूपान्तरण, संविधानको कार्यान्वयन लगायतका तमाम ज्वलन्त मुद्दाहरूमा यो अनेरास्ववियु क्रान्तिकारीको सम्मेलन केन्द्रित हुनेछ।
समाजमा समस्याहरू छन्, राज्यमा समस्याहरू छन्, देशको आर्थिक सङ्कट र व्यक्त भ्रष्टाचारका विरुद्ध सङ्घर्ष गर्दै
नेपालको विद्यार्थी आन्दोलनमा आजको राजनीतिक चुनौती, आजको आर्थिक, सामाजिक र सांस्कृतिक चुनौतीहरूलाई सामना गर्ने सशक्त सङ्गठन निर्माण गरेर जानेछ भन्ने मैले विश्वास लिएको छु। अखिल क्रान्तिकारी भनेको सडक बाघ हो, सडक बाघ भनेको अखिल क्रान्तिकारी हो।
विद्यार्थी आन्दोलनबाट उदाएका नेताहरू आज जेबीपीको नेतृत्वमा हुनुहुन्छ। म साथीहरूलाई भन्न चाहन्छु, हाम्रा आदरणीय अध्यक्ष कमरेड प्रचण्ड, जसको नेतृत्वमा हामी सरकारमा गयौँ,
सबै बाघका बच्चा डमरूहरूले यो सम्मेलनबाट जवाब दिनुहुनेछ। अखिल क्रान्तिकारी घरको बाघ मात्रै होइन, वनको पनि बाघ हो र अनेरास्ववियु क्रान्तिकारी जहिल्यै सडकको बाघ हो, नेपालको विद्यार्थी आन्दोलनको बाघ हो भन्ने कुरा तपाईहरुले यो सम्मेलनबाट प्रमाणित गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
पछिल्लो चरणमा सरकारको नेतृत्व गर्यौँ। देशमा भएको आर्थिक सङ्कट, झन्डै झन्डै श्रीलङ्काको बाटोमा पुगेको मुलुकलाई अगाडि बढाउने र मुलुकमा व्यक्त भ्रष्टाचारका विरुद्ध सङ्घर्ष गर्ने क्रममा हामीले सरकारको मोर्चा सम्हालेका थियौँ।
मेरो तपाईलाई अनुरोध छ, तपाईले गुटको अन्त्य र एकजुटको आह्वानको लागि तपाईले यो सम्मेलनमा मतदान गर्नुहोस्। यति बेला हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा सरकारमा बसेर हिजो ब्यारेक आक्रमण गरे जस्तै भ्रष्टाचारीहरूका विरुद्धमा हामीले ठुल्ठुला आक्रमणहरू गर्यौं। आम जनताले स्याबासी, बधाई, धन्यवाद भनिरहेका छन्। सुशासनको पक्षमा आम जनताको ऐक्यबद्धता छ। शिक्षा क्षेत्रमा सबै प्रकारले विश्वविद्यालयहरूमा खुला प्रतिस्पर्धाको वातावरण बनेको छ। स्वास्थ्य, रोजगार लगायतका तमाम एजेन्डाहरू छ। तपाईहरुले पनि यो सम्मेलनको नारा बनाउनु भएको छ।
सरकारको तर्फबाट ठुल्ठुला भ्रष्टाचारका विरुद्धका अभियानहरू सुरु भए, सरकारका विरुद्ध ठुल्ठुला षड्यन्त्र भए र हामी आज सडकमा आएका छौँ। आज दलाल पुँजीवाद र नोकरशाही पुँजीवादका विरुद्धको सङ्घर्ष आज जारी छ, आज मूल सङ्घर्षको रूपमा आएको छ। हामी सरकारमा हुँदा पनि त्यही दलाल पुँजीवादका विरुद्ध सङ्घर्ष गऱ्यौँ, आज सडकमा हुँदा पनि त्यसकै विरुद्ध सङ्घर्ष गरिरहेका छौँ।
भ्रष्टाचारको अन्त्य, सुशासनको सुनिश्चितता तपाईहरुले भन्नुभएको छ। उत्पादन, रोजगार र समाजवादको यात्रा। आज म तपाईहरुलाई भन्न चाहन्छु, फेरि एकचोटि युगले र देशको राजनीतिले भनेको छ, कमरेड प्रचण्ड सँगसँगै युवा विद्यार्थीहरू अगाडि बढेर मात्रै तमाम राजनीतिका विकृतिहरूको फोहोर सफा गर्न सकिन्छ।
आज देश केही सीमित मुठीभर दलाल र माफियाहरूको हातमा छ। आज ती माफिया र दलालहरूले यो देशको राज्य संयन्त्र चलाइरहेका छन्। यो क्रान्तिकारी नेतृत्वको सरकारलाई गिराएर उनीहरूले एउटा दलाल र माफियाको मतियारहरूलाई सरकारको नेतृत्वमा पुर्याएका छन्।
विद्यार्थीहरू भनेको त कुशल सिकारीको अचूक निशाना हो। त्यसैले तपाईहरु सबैले आजको राजनीतिको, आजको पार्टी र आजको विद्यार्थी संगठनको प्रमुख दायित्व र कर्तव्य के हो त्यो अर्जुन दृष्टि तपाईहरुले लगाउनु भएको छ। आगामी 84को निर्वाचनमा माओवादी केन्द्रलाई तेस्रोबाट पहिलो बनाउने अभियन्ताको रूपमा यो सम्मेलनबाट तपाईहरु बाचा र कसम खाएर जानु, शपथ खाएर जानुहुनेछ।
5 वर्ष अगाडि संसदमा 3वटा सिट मात्रै भएको एउटा पार्टी सन् 2019को चुनावमा 3 सिट भएको एउटा पार्टी 5 वर्षपछि देशका कुल मतदाताको खसेको मतको करिब करिब 50% भोट लिएर मुलुकको राष्ट्रपति बन्न सम्भव हुँदो रहेछ।
पार्टीको महत्त्वपूर्ण विषय र विचार नयाँ पुस्तालाई पस्कनको लागि आउनुभएका हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि कमरेड प्रचण्ड, हाम्रो पार्टीका आदरणीय उपाध्यक्ष, महासचिव, उपमहासचिव, विद्यार्थी साथीहरू, अनेरास्ववियु क्रान्तिकारीको सम्मेलन फगत एउटा नेतृत्वको विदाई र अर्को नेतृत्वको स्वागतको मात्रै सम्मेलन हुने गरेको छैन। अनेरास्ववियु क्रान्तिकारीको इतिहासले बताउँछ, अनेरास्ववियु क्रान्तिकारीले जब सम्मेलनहरू गर्छ, त्यो सम्मेलनमा जब नीति र विधिको कुरा गर्छ, नेतृत्वको कुरा गर्छ, त्यसले नेपालको क्रान्तिकारी विद्यार्थी आन्दोलनलाई जहिल्यै नयाँ दिशा दिएको छ र देशका तमाम एजेन्डा र मुद्दाहरू अखिल क्रान्तिकारीको प्रमुख मुद्दा बन्ने गरेको छ। मलाई आशा र विश्वास छ यो सम्मेलनले पनि आज देशमा व्याप्त भ्रष्टाचार र सुशासनको अभियान सहित शिक्षा क्षेत्रको रूपान्तरण, संविधानको कार्यान्वयन लगायतका तमाम ज्वलन्त मुद्दाहरूमा यो अनेरास्ववियु क्रान्तिकारीको सम्मेलन केन्द्रित हुनेछ। अनेरास्ववियु।
क्रान्तिकारीलाई मात्रै होइन, सिङ्गो नेपालको विद्यार्थी आन्दोलनलाई अनेकौं प्रकारका प्रश्नहरू, टिप्पणीहरू, आलोचनाहरू हुँदै आएको छ। मलाई विश्वास छ यो सम्मेलनले, अनेरास्ववियु क्रान्तिकारीको यो सम्मेलनले नेपालको क्रान्तिकारी विद्यार्थी आन्दोलन र समकालीन विद्यार्थी आन्दोलनको मूल प्रवाहको रूपमा आफ्ना एजेन्डा, मुद्दा, नीति, योजना, कार्यक्रम र नेतृत्व छनौट गर्दै नेपालको विद्यार्थी आन्दोलनमा आजको राजनीतिक चुनौती, आजको आर्थिक, सामाजिक र सांस्कृतिक चुनौतीहरूलाई सामना गर्ने सशक्त सङ्गठन निर्माण गरेर जानेछ भन्ने मैले विश्वास लिएको छु। विद्यार्थी साथीहरू, अनेरास्ववियु क्रान्तिकारीको इतिहास सडक बाघको रूपमा रहेको छ। सबै मानिसहरूले भन्छन् अखिल क्रान्तिकारी भनेको सडक बाघ हो, सडक बाघ भनेको अखिल क्रान्तिकारी हो। तर पछिल्लो चरणमा हामीलाई अलिअलि लाग्न थालेको छ अनेरास्ववियु क्रान्तिकारी कतै घरको बाघ वनको स्याल भयो कि भन्ने आम मानिसहरूको टिप्पणी छ। मलाई विश्वास छ तपाईहरू यो सम्मेलनमा सहभागी सबै बाघका बच्चा डमरूहरूले यो सम्मेलनबाट जवाब दिनुहुनेछ। अखिल क्रान्तिकारी घरको बाघ मात्रै होइन, वनको पनि बाघ हो र अनेरास्ववियु क्रान्तिकारी जहिल्यै सडकको बाघ हो, नेपालको विद्यार्थी आन्दोलनको बाघ हो भन्ने कुरा तपाईहरूले यो सम्मेलनबाट प्रमाणित गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। विद्यार्थी साथीहरू, केही साथीहरूले मलाई फोन गरेर म्यासेजमा सोधिराख्नु भएको छ, तपाईँ यो सङ्गठनको पूर्व अध्यक्ष, तपाईँले भनिदिनु पर्यो हामी बन्द सत्रमा जाँदैछौँ, आउँदैछौँ, यसपालि अनेरास्ववियु क्रान्तिकारीको नेतृत्व कसलाई चुन्ने हो, यसपालि हामीले भोट कसलाई दिने हो, यसपालि हामीले कसलाई जिताउने हो भनेर धेरै साथीहरूले सामाजिक सञ्जालमा, फोनमा विभिन्न ढङ्गबाट मलाई सोधिराख्नु भएको छ। म यो सम्मेलनको उद्घाटन सत्रमा तपाईँ सबै प्रिय विद्यार्थी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँको भोटले कोही व्यक्ति होइन, अनेरास्ववियु क्रान्तिकारीले जित्ने र अनेरास्ववियु क्रान्तिकारीलाई जिताउनको लागि तपाईँहरूको भोट महत्त्वपूर्ण सिद्ध होस्। कुनै एउटा व्यक्ति होइन, अनेरास्ववियु क्रान्तिकारीको विचारलाई, विरासतलाई, इतिहासलाई, त्याग, समर्पण र बलिदानलाई बोक्न सक्ने व्यक्तिलाई, बोक्न सक्ने प्रवृत्तिलाई तपाईँले मत दिनुहोस्। म तपाईँलाई भन्न चाहन्छु, अनेरास्ववियु क्रान्तिकारी यति बेला सबै पातहरू झरेको शिशिर जस्तो भएको छ। तपाईँको अमूल्य मत प्रिय कमरेड नयाँ पालुवा पलाएको वसन्तको जस्तो होस्। तपाईँले त्यस्तो व्यक्तिलाई आगामी यो राष्ट्रिय सम्मेलनमा जिताउनुहोस्। विद्यार्थी साथीहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ कुन गुटमा, म कुन गुटमा, आज मानिसहरूले अनेरास्ववियु क्रान्तिकारीलाई कसरी भन्छन्, विद्यार्थीहरूले शैक्षिक संस्था र कलेजमा के भन्छन्, मलाई त्यो थाहा छैन। तर तपाईँले यो सम्मेलनमा तपाईँ जुन शैक्षिक संस्था र भूगोलबाट आउनुभयो, मेरो तपाईँलाई आग्रह छ, मेरो तपाईँलाई अनुरोध छ, तपाईँले गुटको अन्त्य र एकजुटको आह्वानको लागि तपाईँले यो सम्मेलनमा मतदान गर्नुहोस्। विद्यार्थी साथीहरू, म तपाईँलाई भन्न चाहन्छु, यति बेला हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा सरकारमा बसेर हिजो ब्यारेक आक्रमण गरे जस्तै भ्रष्टाचारीहरूका विरुद्धमा हामीले ठुल्ठुला आक्रमणहरू गर्यौं। आम जनताले स्याबासी, बधाई, धन्यवाद भनिरहेका छन्। सुशासनको पक्षमा आम जनताको ऐक्यबद्धता छ। शिक्षा क्षेत्रमा सबै प्रकारले विश्वविद्यालयहरूमा खुला प्रतिस्पर्धाको वातावरण बनेको छ। स्वास्थ्य, रोजगार लगायतका तमाम एजेन्डाहरू छ। तपाईँहरूले पनि यो सम्मेलनको नारा बनाउनु भएको छ, भ्रष्टाचारको अन्त्य, सुशासनको सुनिश्चितता तपाईँहरूले भन्नुभएको छ, उत्पादन, रोजगार र समाजवादको यात्रा। आज म तपाईँहरूलाई भन्न चाहन्छु, फेरि एकचोटि युगले र देशको राजनीतिले भनेको छ, कमरेड प्रचण्ड सँगसँगै युवा विद्यार्थीहरू अगाडि बढेर मात्रै तमाम राजनीतिका विकृतिहरूको फोहोर सफा गर्न सकिन्छ। के हामी यो सम्मेलन कमरेड प्रचण्डसँगै समाजवादको यात्रामा जान आजका तमाम चुनौतीहरू सँगसँगै यो फोहोर सफा गर्ने अभियानमा सहभागी हुन सक्छौँ? यदि तपाईँहरूले हामी सबै सक्छौँ भनेर भन्नुहुन्छ भने हामी देशमा समाजवादको नयाँ झन्डा उठाउन सक्छौँ। अनेरास्ववियु क्रान्तिकारीले उठाएको एउटा हातको कलम र तारासँग अङ्कित झन्डामा अर्को समाजवादको झन्डा बोकेर हामी विकास र समृद्धिको नयाँ गतिमा हामी जान सक्छौँ। मलाई पुरा विश्वास छ, तपाईँहरू स्यालोको हुइया होइन। कमरेड लेनिनले भन्नुभयो जस्तो विद्यार्थीहरूको स्यालोको हुइया होइन, विद्यार्थीहरू भनेको त कुशल सिकारीको अचूक निशाना हो। त्यसैले तपाईँहरू सबैले आजको राजनीतिको देशको अखिल क्रान्तिकारीको नेतृत्व गर्ने राष्ट्रियताको पहरेदार हो, जनजीविकाको रक्षक हो, जनताको आवाज हो भनेर तपाईँहरू सिङ्गो देशमा जानुहुनेछ। र आगामी सोभि निर्वाचन, आगामी 84को निर्वाचनमा माओवादी केन्द्रलाई तेस्रोबाट पहिलो बनाउने अभियन्ताको रूपमा यो सम्मेलनबाट तपाईँहरू बाचा र कसम खाएर जानु, शपथ खाएर जानुहुनेछ। यही नै यो सम्मेलनको सफलता हुनेछ। म यही शुभकामना व्यक्त गर्दै यो सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्छु। आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
र अखिल क्रान्तिकारीले पनि यति बेला एउटा मनोविज्ञानका साथ देशभरका प्रतिनिधिहरू आउनु भएको छ, विद्यार्थी प्रतिनिधिहरूको मनमा छ। अब यो 23औं राष्ट्रिय सम्मेलनपछि हामीले एकताबद्ध भएको अखिल क्रान्तिकारी सबै मनोविज्ञानहरूलाई, सबै विद्यार्थी सङ्गठनहरूलाई नेतृत्व गर्ने, युवाहरूलाई नेतृत्व गर्न सक्ने एउटा सशक्त जुझारु एउटा टिम र नेताहरूको एउटा नेतृत्व चयन गर्नु छ। यहाँबाट सङ्गठनात्मक हिसाबले एउटा विधिको विकास गर्नु छ र एउटा जनवादको अभ्यासद्वारा यहाँ हामीले सहमति र एउटा सर्वसम्मत नेतृत्वको विधिबाट, कुन विधिबाट हामीले नेतृत्व चयन गर्छौँ र सङ्गठनात्मक हिसाबमा जे समस्याहरू देखिरहेका छौँ त्यसलाई हामीले कसरी हल गर्छौँ। म एउटा अनुरोध गर्न चाहन्छु कि यो हाम्रो आन्दोलनभित्र देखिएका सारा समस्याहरूमा एउटा विधिबाट हल गर्ने अथवा एउटा सशक्त र उच्च प्रकारको एकता साथ अगाडि बढ्न सक्ने एउटा अग्रसरता कम्तीमा नि विद्यार्थी सङ्गठनले देखाओस्, विद्यार्थी नेताहरूले देखाउनु पर्यो। त्यो अग्रसरता देखायो भने पार्टीलाई पनि एउटा प्रकारको हौसला मिल्छ। त्यसकारण म एकताबद्ध सङ्गठन 23औं राष्ट्रिय सम्मेलनबाट सशक्त जुझारु सङ्गठन निर्माण होस् र यसले एउटा विधिको विकास गरोस्, सङ्गठनात्मक हिसाबले यसले फड्को हानोस्, म यो शुभकामना व्यक्त गर्न चाहन्छु।
सम्मेलनमा सहभागी बन्नुभएको छ। आज समाजमा समस्याहरू छन्, राज्यमा समस्याहरू छन्, ती समस्याहरूको बारेमा प्रश्न खडा गर्ने सङ्गठन चाहिएको छ, प्रश्न खडा गर्ने नेता कार्यकर्ताहरूको जत्था चाहिएको छ। आज सङ्गठनभित्र पनि समस्या छन्, विद्यार्थी आन्दोलनभित्र पनि समस्या छन्, त्यसको समाधान गर्ने नेतृत्व चाहिएको छ। राज्यमा भएका समस्याहरूको बारेमा प्रश्न खडा गर्ने, सङ्गठनभित्रका प्रश्नहरूको समाधान खोज्ने, त्यस्तो खालको विचार र नेतृत्वको जत्था तयार गर्न यो सम्मेलन सफल होस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू, तपाईँहरूको सम्मेलनको उद्घाटन सत्रमा आउँदै गर्दा तपाईँहरूले जसरी आज राता झन्डा फहराइराख्नु भएको छ, हिजो आज मात्रै मैले एउटा सन्दर्भ उल्लेख गर्न चाहन्छु। कोलम्बोको सडकमा राता झन्डाहरू फहराइरहेका छन्। दास नाइके आज नेतृत्वमा पुगेका छन्। देशको आर्थिक सङ्कट र व्यक्त भ्रष्टाचारका विरुद्ध सङ्घर्ष गर्दै 5 वर्ष अगाडि संसदमा 3वटा सिट मात्रै भएको एउटा पार्टी सन् 2019को चुनावमा 3 सिट भएको एउटा पार्टी 5 वर्षपछि देशका कुल मतदाताको खसेको मतको करिब करिब 50% भोट लिएर मुलुकको राष्ट्रपति बन्न सम्भव हुँदो रहेछ। म त्यहाँका साथीहरूसँग अन्तर्क्रियामा छु, छलफल गरिरहेका छौँ। हामीले विद्यार्थी आन्दोलनबाटै उदाएका नेताहरू आज जेबीपीको नेतृत्वमा हुनुहुन्छ। हामीले भन्यौँ, साथीहरू तपाईँहरूले यो कसरी सम्भव भयो? उहाँहरू भन्नुहुन्छ, होप सबभन्दा ठुलो कुरा रहेछ, आत्मविश्वास सबैभन्दा ठुलो कुरा रहेछ, आशा सबैभन्दा ठुलो कुरा रहेछ। हामी त्यही आशा र आत्मविश्वास लिएर जनताको बिचमा गयौँ र आज यो परिणाम ल्याउन सम्भव भएको हो। म साथीहरूलाई भन्न चाहन्छु, हाम्रा आदरणीय अध्यक्ष कमरेड प्रचण्ड, जसको नेतृत्वमा हामी सरकारमा गयौँ, पछिल्लो चरणमा सरकारको नेतृत्व गऱ्यौँ, देशमा भएको आर्थिक सङ्कट झन्डै झन्डै श्रीलङ्काको बाटोमा पुगेको मुलुकलाई अगाडि बढाउने र मुलुकमा व्यक्त भ्रष्टाचारका विरुद्ध सङ्घर्ष गर्ने क्रममा हामीले सरकारको मोर्चा सम्हालेका थियौँ। सरकारका विरुद्ध, सरकारको तर्फबाट ठुल्ठुला भ्रष्टाचारका विरुद्धका अभियानहरू सुरु भए, सरकारका विरुद्ध ठुल्ठुला षड्यन्त्र भए र हामी आज सडकमा आएका छौँ र सदनको मोर्चा र सडकको मोर्चा सम्हालिरहेका छौँ। म साथीहरूलाई भन्न चाहन्छु, हामी जुन होप र आशाका साथ नेपालको नयाँ जनवादी क्रान्तिको नेतृत्व गऱ्यौँ, अध्यक्ष कमरेड प्रचण्डले एउटा युवा उमेरमा एउटा नेतृत्वको जत्था लिएर जनवादी क्रान्तिको नेतृत्व गर्नुभयो, महान जनयुद्धको नेतृत्व गर्नुभयो, शान्ति प्रक्रिया र संविधान निर्माणको नेतृत्व गर्नुभयो र आज सरकारको पनि सफलतापूर्वक नेतृत्व गर्नुभएको छ। त्यो सफल नेतृत्व हामीसँग छ। हामीले जनयुद्ध सुरु गर्दै गर्दा नेपाली जनताका तीन मुख्य दुश्मनहरू भनेर सामन्तवाद, दलाल पुँजीवाद र नोकरशाही पुँजीवादलाई नेपाली जनताका तीन दुश्मन भनेका थिए। सामन्तवादका विरुद्धको लडाईँ मोटामोटी हामीले पुरा गर्यौँ। हामीले सामन्तवादको प्रतिनिधि संस्था राज संस्थालाई हामीले इतिहासको विषय बनायौँ। आज दलाल पुँजीवाद र नोकरशाही पुँजीवादका विरुद्धको सङ्घर्ष आज जारी छ। आज मूल सङ्घर्षको रूपमा आएको छ। हामी सरकारमा हुँदा पनि त्यही दलाल पुँजीवादका विरुद्ध सङ्घर्ष गऱ्यौँ, आज सडकमा हुँदा पनि त्यसकै विरुद्ध सङ्घर्ष गरिरहेका छौँ। आज देश केही सीमित मुठीभर दलाल र माफियाहरूको हातमा छ। आज ती माफिया र दलालहरूले यो देशको राज्य संयन्त्र चलाइरहेका छन् र आज भर्खरै मात्र क्रान्तिकारी पार्टी र क्रान्तिकारी नेतृत्वको सरकारलाई गिराएर उनीहरूले एउटा दलाल र माफियाको मतियारहरूलाई सरकारको नेतृत्वमा पुर्याएका छन्। हामी यही दलाल पुँजीवादका विरुद्ध र यही नोकरशाही पुँजीवादका विरुद्धको नयाँ मोर्चा सम्हालेका छौँ। हामीले भनेका छौँ, हामी नेपालमा नेपाली मौलिकताको समाजवाद निर्माण गर्न चाहन्छौँ र त्यसको जग बसाल्न चाहन्छौँ। त्यसको जग बसाल्नु भनेको दलाल पुँजीवादका विरुद्धको सङ्घर्षलाई तेज बनाउने कुरा हो। त्यसैले आज जसरी एउटा वैचारिक नेतृत्व माओवादीले गरिरहेको छ, आजको नेपाली क्रान्तिको नेतृत्व, त्यसै गरी युवाहरूको बिचमा हामीले त्यो विचारलाई पुर्याउने र त्यो विचारलाई समाजमा कार्यान्वयन गर्ने एउटा ऐतिहासिक दायित्व बोकेको अखिल क्रान्तिकारीले जसरी सम्मेलनमा आज तपाईँहरू प्रवेश गर्नुभएको छ, यो विचार सङ्घर्षलाई र यो विचारको छलफललाई, विचारको विमर्शलाई केन्द्रमा राखेर सङ्गठनको नीति र नेतृत्वको विषयमा छलफल गर्नुहुनेछ। मैले फेरि तपाईँहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु र साथीहरूलाई अन्तिममा म तपाईँहरूसँग के भन्न चाहन्छु भने, हामीसँग एउटा आत्मविश्वासका साथ अगाडि बढ्ने वातावरण फेरि बनेको छ। फेरि हामीले नयाँ ढङ्गले पहलकदमी लिएर अगाडि बढ्ने सम्भावना बढेको छ। हामीले संविधान बनाएका छौँ। यो संविधानको कार्यान्वयन गर्ने भनेको यो संविधानमा शिक्षा र स्वास्थ्यलाई मौलिक हक भनिएको छ। हामीले संविधानको रक्षा गर्नु र संविधानको कार्यान्वयन गर्नु पनि हामीले समाजवादको आधार तयार गर्ने कुरा हो। त्यसैले यो संविधानको कार्यान्वयनको त्यो ऐतिहासिक दायित्व पुरा गर्नका निम्ति अखिल क्रान्तिकारी अगाडि बढ्नेछ र सम्मेलन सफल हुनेछ। म यही कुरा राख्दै तपाईँहरूलाई फेरि पनि सफलताको शुभकामना साथ टुङ्ग्याउँछु, भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
हामी सहमति गर्ने पनि प्रयास गर्छौँ। अन्ततः हाम्रो निर्वाचन प्रक्रियाभित्र राखेर मात्रै गर्छौँ। यो कुरा तपाईँहरूले नोट गर्नुहोला। जति साथीहरू सहभागी हुनुहुन्छ, उम्मेदवार साथीहरू, कोही विजय प्राप्त गर्नुहोला, कोही चाहिँ उपविजेता बन्नुहोला, यसमा तपाईँहरूले चिन्ता नगर्नुहोला। यो एउटा प्रक्रियामा सामेल हुनुभएको हो, कसैका विरुद्ध कोही खडा भएको होइन। पार्टीले पनि, हाम्रो पार्टीको नेतृत्व श्रद्धेय अध्यक्ष कमरेडले, प्रचण्ड कमरेडले हामीलाई भन्नुभएको छ, निर्देशन दिनुभएको छ, जसले जिते पनि त्यो अखिल क्रान्तिकारीको हो, त्यो यो आन्दोलन क्रान्तिकारी आन्दोलनको योद्धा हो। त्यसो भएको हुनाले पार्टीले कसैलाई काखा र कसैलाई पाखा गर्ने छैन भन्ने कुरा विश्वास दिलाउनु भएको छ। अध्यक्ष कमरेडलाई हामी सबैको तर्फबाट लाल सलाम भन्न चाहन्छौँ। पार्टीका नेतृत्व तहका कमरेडहरूले पनि हामीलाई असाध्यै विश्वास दिलाउनु भएको छ र अहिलेको यो सम्मेलन हामी निर्वाचनको प्रक्रियामा अगाडि बढ्दै गर्दा पनि धेरै यहाँ एउटा पक्ष, यो पक्ष र ऊ पक्ष भन्ने कुरा हुने छैन। यहाँ एउटा चाहिँ श्रेष्ठता मत, यहाँ लोकप्रिय मत लिएर विद्यार्थीहरू अगाडि आउने हुनेछ, नेतृत्व चयन हुनेछ भन्ने मैले विश्वास लिएको छु। र जो जित्ने साथीहरूले जित्नुहुन्छ नै, उहाँहरूलाई मैले अग्रिम बधाई पनि दिन चाहन्छु। जो प्रक्रियामा सहभागी हुनुहुन्छ, उपविजेता हुनुहुन्छ, उहाँहरूलाई पनि पार्टीले टाढा राख्ने छैन। हाम्रो पार्टीका मोर्चाहरू र पार्टीका विभिन्न निकायहरू र स्थानहरूमा हाम्रो पार्टीले प्रतिबद्धता जनाएको छ। सबै कमरेडहरूलाई, यहाँ निर्वाचित नहुने कमरेडहरूलाई पनि पार्टीले उचित ठाउँ दिनेछ। हरेक मोर्चामा यहाँ हामी अखिल क्रान्तिकारीका साथीहरू त्यहाँ पुग्नेछौँ, त्यो व्यवस्थापन हुनेछ। अध्यक्ष कमरेड प्रचण्डलाई साँची राखेर फ्र्याक्सन इन्चार्जको हैसियतले मलाई, तपाईँहरूलाई म यो प्रतिबद्धता दिलाउन चाहन्छु। तपाईँहरूको साथमा म अन्तिमसम्म पनि यहाँ रहने नै छु र यसलाई भव्यताका साथ सम्पन्न गरौँ, मैले यही शुभकामना दिन्छु। Thank you, धन्यवाद।